Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
पर्फर्मेन्समा त तपाईँले त जयजीलाई त भयङ्करै दिनुहुन्थ्यो त फेरि।
त्यति बेला अब जोडिन्थ्यो, दाइले पनि मलाई दिनुहुन्थ्यो बाहिरबाट मिडियाबाट होइन, ए म्याकुरी यस्तो उस्तो भनेर टेन्सन भइरहेको बेलामा बेलुका खाइयो, खाएपछि अब के गर्ने त भन्दा खाएपछि उग्र रिस उठ्यो त्यति बेला होइन। अनि फोन हान्ने हो जय दाइलाई, ए फोन हानेर दुईजनाको झापमुख छाडाछाड झगडा अब त्यहाँ होइन, भोलिपल्ट ग्याङ फाइट गर्ने पनि सल्लाह भएको थियो।
जयजी, ए त्यतिसम्म पुग्यो।
त्यतिसम्म पुग्यो नि।
उहाँको कमजोरी चाहिँ के लाग्छ तपाईँलाई?
कमजोरी चाहिँ केटी।
केटी, ओके। अब करियरलाई टर्निङ पोइन्ट गराउँदै गराउँदै अगाडि बढिराख्नु भएको हो अहिले तपाईँ?
कोसिस भन्दा पनि म त जहिले अल्ट्रा टाइपको सोच्ने मान्छे हो क्या म। अब जस्तै अब एमएससी इन्जिनियरिङ गर्ने मान्छे म होइन, अब कमेडीमा आएको छु, म्युजिकमा इन्ट्रेस्ट भने एक्सपेरिमेन्ट गरिराख्ने मन लाग्ने मान्छे हो क्या म चाहिँ, एकै ठाउँमा अड्किन सक्दिनँ क्या।
अचम्म छ यो पनि।
ए टलक्कै धरन जाने बसको सिसा टल्क्यो टलक्कै ढलक्कै, गुरुजीको ढाका टोपी ढल्क्यो ढलक्कै।
पर्सनल लाइफलाई कसरी अगाडि बढाउने के सोच्नु भएको छैन?
पर्सनल लाइफलाई अब बिहे गर्नुपर्छ भन्ने सोचिरहेको छु।
क्या बुझेको के मेरो कुरा? नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil. मेरो साथमा पछिल्लो समयमा दर्शकले अत्यन्तै मन पराउनु भएका हास्य कलाकार चाहिँ आजको गेस्ट हुनुहुन्छ। उहाँको बारेमा भन्नुपर्दा अब कमेडी दरबार सिजन 3 आउँदैछ र कमेडी दरबारको स्ट्रङ मध्येका स्ट्रङ क्यारेक्टर आजको मेरो गेस्ट हुनुहुन्छ। मैले मेरो आधारमा मात्र भनेको होइन, कमेडी दरबारका हरेक पर्फर्मरहरूलाई मैले यहाँ बोलाइसकेको छु कुराकानी गर्नको लागि। सिजन 1 सिजन 2मा गरेर मैले उहाँहरूसँग बोलाइसकेको छु र उहाँहरूसँग मैले कुरा गर्दा तपाईँको आफ्नो टिममा सबभन्दा स्ट्रङ को त, के कारणले गर्दा स्ट्रङ त भन्दाखेरि प्रायले जवाब दिने नाम एउटै हुन्छ, हो त्यही नाम आजको मेरो गेस्ट हुनुहुन्छ। अब सिजन 3 आउँदैछ। अब अर्को कुरा गर्ने हो भने नेपाली कमेडी क्षेत्रमा अलिकति फरक खालको एउटा सिरियल भन्ने कि के ल्याउने प्रयास गर्नुभएको छ, जसलाई अब नेचुरल कमेडी पनि भनिँदो रहेछ। प्लस त्यो कमेडीमा चाहिँ छोटो समयको डेली लाइफको अप्स एन्ड डाउनलाई कमेडीको रूपमा चाहिँ उहाँहरूले राख्नुभएको छ। मैले पनि एउटा पार्ट हेर्ने मौका पाएँ, मजा लाग्यो। सानो इस्यु छ, सानो इस्यु, तर त्यो इस्युलाई घुमाउँदा घुमाउँदा 18-20 मिनट मजाले दर्शकलाई तान्न सफल हुनुभएको छ। अब मेरो गेस्टको नाम भन्छु, उहाँ हुनुहुन्छ दर्शकले मन पराउनु भएका कमेडियन, गायक पनि भन्नुपर्छ किनभने उहाँले गीतहरू पनि रेकर्ड गर्दै हुनुहुन्छ, गाउनुहुन्छ आफ्नो तरिकाले, पवन खतिवडा उर्फ म्याकुरी। पवन, समयको लागि धन्यवाद।
नमस्ते। नमस्ते दाइ,
के छ हालखबर?
ठिकै छु।
नयाँ नौलो के छ त?
नयाँ नौलो त्यस्तै हो।
सबभन्दा पहिला त नयाँ वर्षको शुभकामना।
धन्यवाद हजुरलाई पनि।
Thank you.
नयाँ त त्यही कमेडी दरबार सिजन 3 को अब सुरुवात हुँदैछ, अब कार्यक्रम सँगसँगै आउँछ होला होइन। स्लाइस अफ लाइफ बनाउँदैछु यता पिके भाइन्समा चाहिँ जनरा नै पुरै आफ्नो गरिरहेको कामै पुरै एकातिर साइड लगाएर।
मैले त्यो ज्वाइँ साहब हेरेँ के, पवन पनि बदमास ज्ञानी हुँदै हुँदै आएको जस्तो लाग्यो के हो?
होइन, ज्ञानी भन्दा पनि त्यो चाहिँ कस्तो भने जस्तो अब
मजा छ हेर्दा,
रियल नै देखाउँ अनि एक्जाजरेटेड कमेडी, लाउड कमेडीले आजसम्म धानिरहेको थियो नि त जति पनि प्रायः जसो होइन। त्यसमा चाहिँ त्यसो नगरिकन एउटा रियल जिन्दगी नै देखाएर चाहिँ एउटा कमेडी कन्टेन्ट बन्न सक्छ कि सक्दैन त, लाइफ जस्तो हेर्दाखेरि हाइली रिलेटेबल चिज बनाऊँ भनेर चाहिँ स्लाइस अफ लाइफ ट्राई गरे हो।
कतिको सफल भइराख्नु भएको छ त?
सफल 18-19 एपिसोड गइसक्यो, तर सफल भन्दा पनि यो बन्दै बन्दै आएको, यो पहिला नेपालमा ट्राई भएको जनरा नै होइन यो होइन।
अहिले 18-19 एपिसोड गयो।
अनि त्यो भएको कारणले गर्दाखेरि खोज्दै, रिसर्च गर्दै, बनाउँदै, अनि यसको चाहिँ राइटिङ डिफिकल्टी चाहिँ अत्यन्तै गाह्रो छ, यसको राइटिङ प्रोसेसै गाह्रो छ होइन, किनभने रियल राखेर त्यहाँबाट फन निकाल्ने भनेको एकदमै क्रिटिकल चिज रहेछ। अनि त्यो गर्दाखेरि अहिले राम्रै भइरहेछ, ठिकै भइरहेछ, ठिकै नै ठिकै मात्रै भइरहेछ अहिले चाहिँ, तर यो
तर मलाई चाहिँ मैले एउटा एपिसोड हेर्ने मौका पाएँ होइन, त्यो एपिसोडमा चाहिँ कस्तो छ भने हजुरआमा बाहिरबाट आउँदै हुनुहुन्छ अनि हजुरआमालाई त्यहाँ घरमा राख्नुपर्ने, खुसी बनाएर राख्नुपर्ने, तर त्यो खुसी बनाउनको लागि के के चाहिँ त्यहाँ प्रब्लमहरू आउँछ, 18-19 मिनटको छ, हेरिन्जेल मजा आयो क्या। त्यो युट्युब बन्द गर्नुपर्ने अवस्था आएन कि भनेको त्यो एउटा तपाईँको सफलता हो। र सकेसम्म के पवन, कलाकारहरूले भनौँ अथवा मिडियाले सकेसम्म कम्फर्ट जोन खोजिरहेको हुन्छ, जुन पहिला आफू सफल भयो जुन किसिमको होइन, त्यही जोन खोजिरहेको हुन्छ। जस्तो मैले इन्टरभ्यू गर्नु पाएँ के हुन्छ भन्दा कलाकारहरूलाई चिनेको इन्टरभ्यू त्यो गर्नु पाउँदा मलाई कम्फर्ट जोन भयो। मैले पोलिटिसियनहरूलाई बोलाउनु अथवा अरू कसैलाई बोलाउनु, अर्थशास्त्रीहरूलाई बोलाउनु भनेको मेरो कम्फर्ट जोन होइन, होइन भनेपछि आफू सेफ जोन खोजिन्छ नि। तपाईँ कम्फर्ट जोनमा सफल हुँदा हुँदै नयाँ जोन खोज्नु भएको छ यो नेचुरल कमेडी, कारण के?
कारण धेरै कारणहरू छन्। एउटा कारण त कमेडी दरबार पनि हो।
ओके,
कमेडी दरबार चाहिँ किन हो भन्दाखेरि जस्तो पञ्चवाला कमेडी, लाइनवाला कमेडी त हामीले त्यहाँनिर म्याक्सिमम् गरिरहेको छौँ नि त। मैले पिके भाइन्समा पनि पहिला त्यही नै गर्थेँ, तर कमेडी दरबारको त भाइब्ससँग त एकै म्याच नहुने टाइपको होइन, एक किसिमको।
ओके,
अनि पञ्चकै आधारमा त त्यो त भाइब्सै छुट्टै छ कमेडी दरबारको होइन, त्योसँग कम्पिट गर्नको लागि यता पिके भाइन्सको पञ्चहरूलाई अझै अलिक अनि गाह्रो होला जस्तो फिल पनि भयो एउटा हिसाबले।
ओके,
र नयाँ जनरा ट्राई गरौँ न एकचोटि पुरानो चिजलाई छोडेर। अहिले मेरोमा चाहिँ जस्तो 12 लाख सब्सक्राइबर भए पनि सब्सक्राइबरहरूले हेर्नु नै भएको छैन क्या यो भिडियो, किनभने उहाँ त्यो भाइन्सहरू हालेर मन पराएर गर्नुभएको सब्सक्राइब हो त्यो सबैजनाले।
यहाँ फरक छ।
अहिले पुरै फरक छ, कम्प्लिटै फरक छ। र अहिलेसम्म नेपालमा आएका कन्टेन्टहरूमध्ये पनि फरक छ यो, किनभने यति धेरै डिटेलिङमा गएर बनाइएको थिएन जस्तो लाग्छ मलाई। पहिला हेरेको थिएँ एउटा, मैले उहाँलाई सम्झिन्छु पनि, हत्तेरिका भन्ने एउटा बनाउनु भएको रहेछ, मोहन मिश्र सरलाई म सम्झिन्छु। उहाँले स्लाइस अफ लाइफ आजभन्दा 1996मा ट्राई हत्तेरिका होस प्रसादको, त्यसमा त्यहाँ भेटेँ मैले होइन।
हो,
अरू अरू पनि केही छन्, तर त्यो पनि अझै एक्ज्याक्ट स्लाइस अफ लाइफ चाहिँ छैन फेरि। जस्तो रियल एक घन्टाको जस्तो बेलुका 5 बजी सुरु भयो भने 6 बजेको टाइम पिरियडको मात्रै एक एपिसोड हो नि त यो त। जस्तै तपाईँले हेर्नुभएको एपिसोड हजुरआमा घरमा आएपछि हजुरआमालाई सेटल डाउन गराउनको लागि त्यो एक घन्टाको पेरिफेरी, एक घन्टाको पेरिफेरीको मात्रै 19 मिनट हो त्यो भनेको।
हो, खाना खुवाइन्जेलसम्मको।
त्यो एकदमै डेप्थमा गएर सोच्नुपर्ने त्यो होइन, साना साना कुराहरूलाई अब्जर्भेसन गर्नुपर्ने अनि राइटिङ धेरै मैले धेरै रिसर्च गर्नु पऱ्यो यो बनाउनलाई।
यो अहिले अब जुन आयो नि ज्वाइँ साहब, ज्वाइँ साहब आउनुको कारण चाहिँ दर्शक भाँडिएला भनेर हो, दर्शक छुटिएला, किनभने पिके भाइन्समा नि सेम खालको दर्शक भए, कमेडी दरबार सेम खालको चाहिँ दर्शकहरू भए, र कमेडी दरबार जुन खालको कन्टेन्ट यसमा दियो त्यो गर्दा दर्शक बाँडिने पनि भयो, भाँडिने पनि भए, बाँडिने पनि भए। त्यो कारणले गर्दा सेफ जोनको लागि अलिकति कमेडी अहिलेको चलन चल्तीमा आएको कमेडी हेर्नको लागि, पवन खतिवडाको कमेडी हेर्नको लागि कमेडी दरबार हेर्नु पर्यो, अलिक सेफ खालको, अलिकति फरक खालको, नौलो खालको कमेडी हेर्नु पर्यो भने चाहिँ पिके भाइन्समा आउनु पर्यो। यसको लागि हो।
यसको लागि पनि हो र मलाई एक किसिमको प्रुफ गर्नु पनि जरुरी थियो जस्तो लाग्यो मलाई। जुन चाहिँ अलि डबल मिनिङ कमेडीहरूबाट अलिकति टाढा भएर होइन, अलिकति चाहिँ सेफमा पनि सबैभन्दा सेफेस्ट भनेको स्लाइस अफ लाइफ जीवन नै देखाइदिउँ।
के प्रुभ गर्नु छ तपाईँलाई? ए ओके,
जस्तो हाम्रो जीवन चाहिँ लाउ कमेडी सिरियलले देखाए जस्तो रमाइलो पनि छैन होइन, र स्याड सिरियलले देखाएको जस्तो दुःखी पनि छैन क्या। त्यो बिचबाट हाम्रो चलिरहेछ क्या, त्यो बिचबाट जाउँ न एकचोटि कस्तो हुँदो रहेछ, कस्तो बन्दो रहेछ भनेर ट्राई गरेको। तर जति पनि मान्छेहरूले हेर्नु भएको छ अत्यन्तै मन पराउनु भएको छ यो चिज फेरि।
मलाई पनि मजा लाग्यो।
किनभने यसको वाच टाइम एकदमै हाई छ पहिलो कुरो होइन, अनि थोरै भ्युज भए पनि अब युट्युबले दिने पैसा पनि अरू अन्य कन्टेन्टहरूभन्दा हेभी नै हुँदो रहेछ। यसमा भ्युज चाहिँ गएको छैन अहिले, किनभने यो इस्ट्याब्लिस हुने जनरा हो र अबको केही समय पछाडिको सबैभन्दा इस्ट्याब्लिस हुन सक्ने बेस्ट जनरा यो बन्न सक्छ भन्ने एनालाइज हो मेरो चाहिँ।
ओके, अब एउटा आरोप लाउँछु ल।
ए लाउनु न।
हाम्रो पवन मेरो त मिल्ने मान्छे हो, आफ्नै मान्छे हो, आफ्नै मान्छेलाई आरोप लगाएर भित्तामा पुऱ्याउनु झन् मजा आउँछ होइन।
हजुर,
पवन खतिवडाको ब्रान्ड भनेको डबल मिनिङ, अघि तपाईँले नै भनेको कुरा हो होइन, ब्रान्डै नभन्नु तर चलन चल्तीमा युज भयो नि त होइन।
ब्रान्डै त नभए होला, हो मैले हो
त्यो काम गर्दा गर्दा अब चाहिँ पछुतो पनि हुन्छ नि कहिलेकाहीँ, मैले त्यो गल्ती पो गरेँ कि आखिरमा एक प्रकार दर्शकलाई मात्रै ताने कि भनेर त्यो पछुतो सँगै यता नयाँ जन्ममा आउनु खोज्या हो।
नै मलाई दर्शक सँगसँगै ग्रो भए हो, म अडियन्स सँगसँगै ग्रो भए हो।
ए भनेपछि म यसलाई क्वेसन अलिकति चेन्ज गरौँ।
जस्तो गर्नु त
फोहोरी पवन खतिवडा म्याकुरीबाट ज्ञानी पवन खतिवडा म्याकुरी बन्नु भएको हो अब।
फोहोरी नै त नभनौँ, किनभने त्यो पनि रिलेटेबल कन्टेन्टै हो, त्यो पनि हाम्रो समाजमा हामीले देखिरहेको चिज हो र त्यसलाई पनि अडियन्सले मन पराएको चिजलाई त्यस्तो ऊ पनि भन्न मिल्दैन होला होइन।
ओके, के भन्नु अब मैले दुईवटा क्वेसन सोधेँ, दुईवटा क्वेसनलाई यहाँले एक्सेप्ट गर्नु भएन, रियालिटी भनिदिनु, म टपिक चेन्ज गर्छु।
तर रियालिटी भन्दाखेरि त्यो एउटा जनरा थियो, त्यो एउटा येलो कमेडी टाइप हो त्यो होइन। त्यो जनराबाट अलिकति म भएको मात्रै हो, त्यस्तो त्यो सोच्ने धेरै सोचेर होइन यो म उनै गरिदिन्छु भन्ने पनि होइन, तर ट्राई गरौँ न एउटा जनरा इस्ट्याब्लिस गर्न सकिन्छ कि
कतिको सफल भइएला अहिले 18-19 एपिसोडसम्म आउँदाखेरि होइन?
सफल हो।
सबभन्दा पहिला त त्यो स्टोरी कन्टेन्टै भन्नु पऱ्यो कि यो यति सुरुमै तपाईँहरूले स्टार्टिङमै यो यति बजेदेखि यतिसम्मको स्टोरी हो है भनेर तपाईँले दर्शकलाई कन्भिन्स गर्नुपर्ने अवस्था भयो होइन?
हो
त्यो नै एउटा च्यालेन्ज हो होइन?
हो,
त्यो पार्ट मात्रै छुट्यो भने पनि दर्शकले के गरेको होला, एकछिन एकछिन गर्छ भन्ने हुन्छ होइन?
बुझ्नु भएको छैन। तर कस्तो भने म्याक्सिमम् अडियन्सले अमेरिकामा बस्नुहुने अडियन्सलाई म thank you भन्छु म्याक्सिमम्, किनभने अमेरिकाबाट धेरै मान्छेले हेर्नुहुन्छ क्या यो भिडियो, फ्यामिली बसेर हेर्नु हुँदो रहेछ।
ओके, डलर आइरहेछ।
होइन, अमेरिकामा किनभने मलाई मेसेज पनि अमेरिकाबाट गर्नुहुन्छ क्या उहाँहरूले, ज्वाइँ साहब चाहिँ एक्स्ट्रा अर्डिनरी नै लाग्यो भन्नुहुन्छ उहाँहरूले।
गुड गुड,
अनि यसको चाहिँ कस्तो छ भने एज ग्रुप पनि यसको 25देखि 45को बिचको एज ग्रुप लगभग 70% हुनुहुन्छ क्या यसमा।
ओके,
अनि यसको हाई वाच टाइम त अब 50% वाच टाइम हुन्छ होइन। अनि त्यस पछाडि यो हाइली रिलेटेबल चिज भएको कारणले गर्दा उहाँहरूले फ्यामिली सबै बसेर डबल मिनिङ पनि छैन, एकदम लाइफ जस्तो देखिन्छ, सेफली हेरिदिनु हुँदो रहेछ।
छ
अनि त्यहाँ बिस्तारै बिस्तारै अडियन्समा पुग्दैछ, जतिले हेर्नु भएको छ त्यो चाहिँ फेरि इमोसनल्ली नै एट्याच भए जस्तो तरिकाले फिल गरिरहेको छु।
भनेपछि अहिले एक किसिमको सफलता पाउने प्रयास गरिराख्नु भएको छ, धेरै हदसम्म सफल भइराख्नु भएको छ।
हो, धन्यवाद दाइ, धन्यवाद।
यहाँलाई अझै पनि सफलताको शुभकामना होइन? पवन, तपाईँसँग एउटा कुरो के कुरा छ होइन, ताकि तपाईँका सहकर्मीहरूले समकालीनहरूले पनि नाम लिँदाखेरि सबभन्दा बेस्ट को भन्दा पवन भन्नुहुन्छ, दर्शकले पनि बेस्ट कसको चाहिँ त्यहाँ चाहिँ कमेडी मनपर्छ भन्दाखेरि म्याकुरीको भन्नुहुन्छ, पवन खतिवडा भन्दा पनि म्याकुरीको होइन? पवन खतिवडा त्यस्तो के कुरो छ आज दर्शकको नजरमा पनि तपाईँ वाहवाही पाइरहनु भएको छ र आफ्नै सहकर्मी, मैले अघि पनि स्टार्टिङमा भने मैले तपाईँको टिम कसलाई भनिनँ होइन, तपाईँले गएर हेर्नुभयो हुन्छ यो प्रोग्राममा आउन बाँकी एकजना बिटी कान्छा एकजना आउन बाँकी छ, अरू सबै आइसक्नु भएको छ।
कसले भनेछ, कसले भनेछ त्यो? ए हजुर,
के छ पवनमा त्यस्तो के कुरा छ आफ्नो सहकर्मीले पनि पवन बेस्ट भन्नुहुन्छ?
कति त मलाई थाहा भएन, सबै बेस्ट छन् हौ त्यहाँ त। मलाई त सबैको एउटा एउटा प्याटर्नको लाग्छ, मलाई त सबैभन्दा कमजोरी चाहिँ मै हो जस्तो फिल हुन्छ। त्यस्तो धेरै अब त्यो एडभान्स त गर्न सक्ने मान्छे त होइन म, तर पनि ट्राई गर्ने आफूले। मलाई चाहिँ के चाहिँ लाग्छ भनेदेखि जस्तो मलाई आएका पञ्चहरू होइन, मैले लेखेको हाम्रो राइटरहरूले दिएको पञ्चहरूलाई चाहिँ सटिक डेलिभर हुन्छ नि, क्लिन डेलिभर, क्लिन डेलिभर।
तपाईँलाई लाइन बाई लाइन पनि दिनु पर्दैन अरे, तपाईँलाई थिम मात्रै दियो भने पनि तपाईँले त्यसलाई कभर गरिदिनुहुन्छ अरे, र तपाईँले लाइन बाई लाइन दियो भने पनि ठ्याक्कै गरिदिनुहुन्छ अरे।
त्यस्तोसम्म त होइन।
यो विकासले भनेको कुरा हो, सरोजले भनेको कुरा हो।
ए होला, उनीहरूले झन् मजाले एनालाइसिस गरे होला उनीहरूले, किनभने उनीहरू राइटर हो होइन।
म हावा कुरो त गर्दै गरेँ, प्रमाण बोल्छ नि मेरो त।
अब उनीहरूले भनेको कुरालाई अब सटिक मलाई चाहिँ के चाहिँ उनीहरूले कन्फिडेन्ट चाहिँ केमा हुन्छन् भने दाइलाई चाहिँ एभरेजको चाहिँ सेट मात्रै बनाऊ मेहनत गर्दाखेरि पनि भनेदेखि चाहिँ पवन दाइले चाहिँ मैले चाहिँ होइन बिकाइदिन सक्छु कि भन्ने आश।
बिकाइदिनुहोस् हो के छ त? हो त्यही क्वेसन पवनमा के छ त्यस्तो कुरो?
त्यो चाहिँ भोइसले होला भन्ने लाग्छ मलाई। जस्तो त्यो भोइसले चाहिँ नर्मली जस्तो जेनेरली डेलिभर गर्नुभन्दा जस्तो होइन, जस्तो ए राज दाई कति ढिलो गरेको भन्नु र हेत्तेरिका राज दाई कति ढिलो गरेको यार भन्नुमा चाहिँ अन्तर होला।
फरक छ।
त्यसले त्यो डेलिभर गर्ने त्यसको त्यो सटिक डेलिभरमा होइन अन्तर ल्याएको हुनसक्छ। अनि पर्फर्मेन्स गर्ने जस्तो मलाई चाहिँ त्यो जोक भन्नको लागि जोक भनेको जस्तो नहोस् भन्ने फिल आउँछ क्या। जस्तो रियल सकेसम्म त्यहाँ पनि रियल देखियोस् भनेर जस्तो म कतिपय कुराहरूमा जस्तो सटिक पञ्चहरू फाल्दाखेरि पनि हेत्तेरी के गर्न खोजेको यार यस्तो खालको एक्टिभिटिजहरू गरिरहेको हुन्छु होइन। त्यसले पनि अलिकति केही हदसम्म अडियन्सहरूलाई चाहिँ एट्र्याक्ट गरे हो कि खै के हो थाहा छैन।
म्याकुरी अहिलेको बिकाउ कमेडियन हो?
होइन होला, होइन त्यस्तो त एभरेज कमेडियन हो म, एभरेज कमेडियन हो।
एभरेज मात्रै आफूले आफूलाई मान्नुहुन्छ। आफ्नो सबभन्दा स्ट्रङ के ठान्नुहुन्छ जब तपाईँ पर्फर्म गर्नुहुन्छ?
पर्फर्मको कुरामा मलाई के लाग्छ अरे, अब पर्फर्मको कुरामा त्यस्तै एडभान्स त सबैजना मलाई त खतरा लाग्छ केटाहरू भन्नाले।
होइन, मैले सबैजनाको कुरै गरेको छैन, तपाईँको कुरा होइन। तपाईँले आफूले पर्फर्म गरिरहेको त यो अवधिसम्म पर्फर्म गर्दा तपाईँको स्ट्रङ के लाग्छ, आफूभित्र भएको स्ट्रङ र विक चाहिँ के लाग्छ?
विक चाहिँ मलाई के लाग्छ भन्दाखेरि मैले म्याक्सिमम् धेरै आवाजहरूबाट म जोक डेलिभर हुँदैन प्रायः जसो, अनि प्रायः जसो दुई तिनवटा तिनवटा चारवटा मात्रै क्यारेक्टरको भोइसहरूबाट गरिरहेको हुन्छु होइन। अनि त्यो विक पक्ष भयो। स्ट्रङ पक्ष चाहिँ के, स्ट्रङ पक्ष अडियन्सहरूले सुरुमै मजाले म आउँदैछु है भनेपछि अडियन्सहरू पनि एक्साइटेड भएर बसिदिनुहुन्छ होइन। त्यसले पनि मलाई हेल्प गर्छ कतिपय कन्डिसनमा कन्फिडेन्ट बनाउनको लागि। कन्फिडेन्ट होला सायद।
मैले सुनेको कुरा भन्नु पाएन होइन। पवन खतिवडाको सबभन्दा स्ट्रङ पक्ष चाहिँ के अरे भन्दाखेरि कमेडीमा जुन पञ्च हुन्छ त्यसमा सबैभन्दा गाह्रो भनेको आफूले आफैलाई नै कमेडी गर्नु होइन, आफूले आफूलाई नै दर्शकमा चाहिँ सिद्ध्याउनु, आफूलाई नै कमेडी गरेर भित्तामा पुर्याउनु सबभन्दा गाह्रो कुरा हो।
हजुर, ए
तर पवनको कमेडी हेर्दाखेरि सबभन्दा इजी वेमा अरूलाई नभनिकन आफैलाई भित्तामा पुर्याएर अरूलाई भित्तामा पुर्याइरहेको हुन्छ अरे, यो दर्शकको भनाइ हो। यसलाई तपाईँ मान्नुहुन्छ?
हुनसक्छ
तपाईँ आफ्नै कमजोरीलाई चाहिँ भन्नुहुन्छ दर्शकमाझ, र भन्दाखेरि पनि यसरी भन्नुहुन्छ कि दर्शकहरूलाई रिलेट गराइन्छ, हाँसिदिनुहुन्छ कि तपाईँले आफ्नो कमजोरी प्रस्तुत गरेर दर्शक हाँसिदिनुहुन्छ क्या। यो चाहिँ तपाईँको स्ट्रङ पक्ष अरे हो।
आफूले आफूलाई उडाउनु पनि होला, हुनसक्छ। आफूले आफूलाई उडाउनु हेल्दी कमेडी जस्तो फिल हुन्छ मलाई।
ओके,
आफूले आफूलाई उडाएर अरूलाई उडाउनु भन्दा आफूले अरूलाई पनि भक्कु उडाइन्छ उडाउँछ होइन। त्यो पनि आफूले होइन अडियन्स के भन्छ गेस्टहरू पनि रिसाउनु हुन्न नि त त्यो भएपछि। ए यसले उडाउनु भनेको नर्मल, यसले आफैले आफैलाई त ढुट्टो पारिरहेको हुन्छ, हामीलाई पार्न कुन ठुलो कुरो भयो र भन्ने पनि होला।
भनेपछि यो तपाईँको एउटा सफलता पनि हो होइन?
हजुर,
ओके, अब कमेडी गर्दाखेरि नि अब दुईजना छन् हाम्रा सहकर्मी भाइहरू, सरोज र विकासले स्क्रिप्ट तयार गरिराख्नु भएको हुन्छ होइन। तपाईँको लागि छुट्टै केही तपाईँ आफै तयार गरेर मोडिफाई गर्नको लागि, इम्प्रोभाइज गर्नको लागि विकास र सरोजको जानुहुन्छ कि विकास र सरोजले ल्याएका स्क्रिप्टलाई तपाईँ मोडिफाई गरेर आफै म्यानेज गर्नुहुन्छ?
त्यो डिफ्रेन्ट हाम्रो राइटिङ प्रोसेसै अलग अलग किसिमको छ। जस्तो कतिपय कन्डिसनमा जस्तो गेस्टहरू फिक्स भइसकेका कन्डिसनमा र यो क्यारेक्टर गर्ने फिक्स भइसकेको कन्डिसनमा चाहिँ म आफै लेखेर त्यस पछाडि केही हदसम्म लेखेर अनि लगेर जान्छु, अनि त्यस पछाडि त्यहाँनिर बसेर सरोज, विकास, विकी सर पनि होइन, अनि त्यस पछाडि अरू पनि बसेर चाहिँ टट्ट ग्रुपमा बसेर त्यो आफू मैले लेखेका चिजहरू र थपिने चिजहरू पनि एड गरेर ल्याइन्छ, सबै कुराहरू जोक्सहरू कलेक्सनै गर्छु। मेरो चाहिँ अलिकति फरक चाहिँ के भन्दा त्यहाँ सेट चाहिँ तयार पार्दिनँ म, अनि त्यसपछि त्यहाँनिर उनीहरूले दिएको जोकहरू, आफूले पनि इनपुट दिएका चिजहरू सबै चिजलाई कलेक्सन गर्ने अनि घरमा लाने अनि थपथाप पार्ने, कस्तो चिजहरू एड गर्ने, कस्तो चिजहरू घटाउने, एक्टलाई कस्तो राख्ने, कति कति लेन्थको राख्ने होइन, कति कति बनाउने, कति पञ्चहरू हाल्ने भनेर घरमा गएर फेरि रिराइट गरेर अनि गएर।
भनेपछि तपाईँको स्क्रिप्ट राइटिङ पनि स्ट्रङ छ, पर्फर्मेन्स पनि स्ट्रङ छ, त्यही भएर तपाईँ एक्स्ट्रा भइराख्नु भएको छ, राम्रो गरिराख्नु भएको छ।
राइटिङमा त मलाई एकदम इन्ट्रेस्ट लाग्ने चिज हो राइटिङ चाहिँ। मलाई अझै मलाई पञ्चहरू त बसिँदैछु, कमेडी दरबारको राइटिङ प्रोसेस त झन् अझै त्यति पर्फेक्ट त भइसकेको छैन,
तर राम्रो गरिराख्नु भएको छ। अहिले बेस्ट अफ the best परिराख्नु भएको छ, यहाँलाई बधाई पनि छ। अब अर्को कुरा गर्दाखेरि तपाईँको वार भएको भनौँ अथवा कोल्ड वार भएको भनौँ, सम्बन्धको कुरा गर्दाखेरि जय किसन
ए अँ
सम्बन्ध बनेको जयजीसँग?
एक समय चाहिँ अब बिग्रियो।
अहिले त एउटा भिडियोमा सँगै पनि काम गर्नुभयो होइन, जयजी ड्राइभर हुनुभएको छ, तपाईँ खलासी हुनुभएको छ।
ड्राइभरमा हो, ड्राइभरमा मैले हाम्रो रामचन्द्र काफ्ले दाईको गीत हो होइन, त्यसमा चाहिँ मैले गाएको पनि छु अलिकति पार्ट, अनि हामी दुईजना नै गरौँ, इन्ट्रेस्टिङ पनि देखिन्छ होइन भन्ने हिसाब किताबले हामीले गरेको हो।
ओके,
जय दाईसँग मेरो त्यस्तो केही पनि छैन, रेसिपी केही पनि छैन।
पर्फर्मेन्समा त तपाईँले त जयजीलाई त भयङ्करै दिनुहुन्थ्यो त, फेरि काहीँ न काहीँबाट तपाईँले जयजीलाई जोडेकै हुनुहुन्थ्यो कि?
उहाँले त्यति बेला अब जोडिन्थ्यो, दाइले पनि मलाई दिनुहुन्थ्यो बाहिरबाट मिडियाबाट होइन, ए म्याकुरी यस्तो उस्तो भनेर दिइरहनुहुन्थ्यो।
जयजीलाई दिने बाहेक कसलाई छ र, मलाई नै दिनुभएको छ नि, मलाई पनि त।
सबैलाई
अहिले सम्बन्ध सप्रिय अब कि प्रोफेसनल्ली?
सम्बन्ध सप्रेको भन्दा पनि बिग्रेको पनि थिएन त्यति धेरै। त्यो दिन हाम्रो अब त्यो त्यस्तै त्यस्तै पऱ्यो त्यति बेला, अलिकति विवादित झगडा पऱ्यो केही समयसम्म होइन, झगडा पनि पऱ्यो होइन, फोनमा मात्रै हो फेरि झगडा पनि होइन, मनमुटाव जस्तो त्यति बेला अब खै के भन्ने
के भएको थियो त्यो अलिकति भन्नु पर्दा?
यस्तो भयो मलाई।
बाहिर आयो नि, बाहिर छतासुलै भएन होइन?
त्यति बेलाको पहिलाको कुरा चाहिँ के भयो भन्दाखेरि सुरुवात चाहिँ कहाँबाट भयो भन्ने कुरामा चाहिँ जस्तो मेरो पिके भाइन्सको सुटिङ थियो, अनि दाईको एउटा क्यारेक्टर थियो, अनि दाईले आइदिन्छु भनेर बाचा गर्नुभएको थियो, अनि बेलुकाको सेड्युल थियो 7 बजीतिरको होइन, अनि उहाँ चाहिँ 11 बजे रातिसम्म कुर्दा पनि आइदिनु भएन क्या, त्यति बेला आइदिनु भएन।
ओके,
अनि म अबर परेँ क्या, अब कसलाई खेलाउने त्यो क्यारेक्टरमा, को खोज्ने रातको 11 बजी, भोलिपल्ट सुटिङ गर्ने अवस्था छैन, पैसा अब बढी लाग्ने भयो होइन, त्यो टेन्सन भइरहेको बेलामा बेलुका खाइयो, खाएपछि अब के गर्ने त भन्दा खाएपछि उग्र रिस उठ्यो त्यति बेला होइन, अनि फोन हान्ने हो जय दाईलाई, ए फोन हानेर दुईजनाको झापमुख छाडाछाड झगडा अब त्यहाँ होइन, भोलिपल्ट ग्याङ फाइट गर्ने पनि सल्लाह भएको थियो, अनि त्यतिसम्म पुग्यो नि।
जयजी ए त्यति पुग्यो।
अनि त्यसपछि फेरि साम्य भएको थियो, पछाडि फेरि मेरो कन्ट्रोभर्सी आउँदाखेरि त्यही सिलसिलामा अलिअलि पऱ्यो, तर त्यस्तो धेरै रिसिबी त्यो मनदेखि नै ए खतम मान्छे जय दाई भन्ने चाहिँ छैन, मलाई एकदम राम्रो लाग्ने मान्छे हो जय दाई। त्यति बेला चाहिँ खानुहुन्थ्यो, अहिले त फेरि पुरै कम्प्लिटली छोड्नुभएछ उहाँले पनि होइन। अनि त्यस्तो मनमा रिस राख्ने खालको टाइपको मान्छे होइन उहाँ।
ल अब पवनजीलाई फेरि जोडेँ, जयजीसँग जोडेँ होइन। जयजी नेपालको राम्रो कलाकार हो, यसमा कुनै पनि शङ्का छैन, किनभने उहाँले काम गर्नुभएका फिल्महरू हिट भएका छन्, केही असफल पनि भएका छन्, तर पनि जय किसन बस्नेत भनेको नेपाली चलचित्र क्षेत्रमा एउटा छुट्टै पहिचान चाहिँ बनाउनु भएको छ। उहाँका आफ्नै फ्यान फलोवर्सहरू छ होइन, हामीले देखिरहेका छौँ। उहाँ छुच्चो पनि हुनुहुन्छ, उहाँले केही भयो भने उहाँको चाहिँ एउटा युट्युब छ, त्यहाँ उहाँले दिइसक्नु भएको हुन्छ होइन। अब तपाईँको सङ्गत अहिले जयजीसँग भइरहेको छ होइन, काम गर्दा त छ नि, उहाँको कमजोरी चाहिँ के लाग्छ तपाईँलाई?
काम गर्दा कमजोरी चाहिँ केटी।
केटी, ओके
यो अहिले त त्यस्तो पनि छैन होला, त्यस्तो अहिले त त्यति खोइ अर्कै अर्कै खोइ कता कता चेन्ज मान्छे जस्तो फिल हुन्छ मलाई अहिले।
हो भनेपछि तपाईँको विचार जयजीको कमजोर पक्ष चाहिँ केटी हुनसक्छ।
हुनसक्छ।
अघि चाहिँ किन हो भन्नुभएको त? हो नै हो नि होइन, ओके ठिकै छ। अनि स्ट्रङ पक्ष चाहिँ के
स्ट्रङ पक्ष चाहिँ त्यो कमेडीको सेन्स छ क्या, सेन्स अफ ह्युमर छ क्या, सेन्स अफ ह्युमर राम्रो छ क्या, सेन्स अफ ह्युमर राम्रो छ।
छ है? गजबको काम छ।
अनि भोइस पनि अर्कै किसिमको युनिक छ क्या, कसैको त्यो उखा हुने खालको भोइस छैन, सुन्दाखेरि छक्कै छुट्टिने भोइस छ होइन। अनि त्यो मिठो तरिकाले ल्यान्ड हुन्छ क्या डायलगहरू।
अब गीतमा सँगै अभिनय गर्नुभयो होइन, मलाई अस्ति आरसीले पनि भनेको थियो, मलाई जुनुले पनि भनेको थियो होइन, तपाईँहरूलाई फेरि मैले ल्याउनु पर्ने अवस्था भएको थियो होइन। त्यही बेला पनि गीत कस्तो बन्यो त, कस्तो खालको भयो? त्यो बेलाका काम गर्दा जयजीसँग आरसीसँग काम गर्दाको अनुभव कस्तो रह्यो?
मजा आयो, दामी भयो। हामीले पोखरामा गएर सुट गऱ्यौँ होइन, ड्राइभरमा माइलो राम्रो पनि भइरहेछ अहिले, मिठो भएको छ गीत चाहिँ। मलाई चाहिँ अडियो नै दामी लाग्यो हो, अनि कम्पोजिसन पनि। अनि गाउँ
तपाईँलाई अडियो दामी लागेर गीत राम्रो लागेर त्यो फिल्ममा एक्ट गर्न, त्यो गीतमा काम गर्न तयार हुनुभयो अथवा जयजीसँग काम गर्दैछु भनेर तपाईँ तयार हुनुभयो?
होइन, जय दाईलाई त मैले नै हो भनेको, जय दाईलाई नै राखौँ भन्ने कुरोमा होइन। अनि मैले गाएको पनि भएको कारणले गर्दाखेरि पनि हो, गाएको पनि आफ्नै भोइस पनि, अनि त्यो क्यारेक्टर पनि फिट हुने देखियो नि त। जय दाई र म भएपछि त मजा आउने भयो नि त, भिडियो नै राम्रो बन्छ, दर्शकले पनि
दर्शकले पनि हेर्ने भयो नि त, फेरि दुईजनाको मारामार भयो त, झगडा पऱ्यो त मिलेछ नि त भनेर।
त्यो पनि भयो। अनि आरसी दाई फेरि अब आरसी दाईको गीत अब ड्राइभरमा माइलो 2 होइन, त्यस्तो लिगेसी भएको गीत हो नि त एक हिसाबले होइन। अनि त्यसको 2मा गर्न पाउँदाखेरि त मैले त अपर्च्युनिटीको रूपमा लिएँ। पहिलो कुरो त आरसी दाईले मलाई गीत गाउन दिनु नै मलाई ठुलो लाग्यो,
यति भनिराख्दाखेरि तपाईँ आफैले चाहिँ त्यो गीतको भिडियोमा जयजीलाई रेफर गर्दाखेरि मैले यसरी बुझौँ, तपाईँ पनि जयजीसँग सम्बन्ध राम्रो बनाउन चाहनुहुन्छ।
किन कसैसँग पनि बिगार्नै चाहन्न नि म त।
किन गर्नु होइन, किन सँगै कहिलेकाहीँ डिस्कस पर्छ होइन, त्यो हेल्दी डिस्कस हुँदा खासै केही पनि फरक परेन नि त होइन।
केही फरक पर्दैन। हजुर हजुर,
अब करियरलाई टर्निङ पोइन्ट गराउँदै गराउँदै अगाडि बढिराख्नु भएको हो अहिले तपाईँ, अहिले खुसी हुनुहुन्छ?
खुसी छु भन्दा पनि म त जहिले म अल्ट्रा टाइपको सोच्ने मान्छे हो क्या म। अब जस्तै अब एमएससी इन्जिनियरिङ गर्ने मान्छे म होइन, कमेडीमा आएको छु, म्युजिकमा इन्ट्रेस्ट भनेपछि एक्सपेरिमेन्ट गरिराख्ने मन लाग्ने मान्छे हो क्या म चाहिँ।
गरेको मान्छे अचम्म छ है यो पनि।
एकै ठाउँमा अड्किन सक्दिनँ क्या। जस्तो मैले रेडियो नेपालमा मैले नाम निकालेको हो क्या लोकसेवाबाटै, रेडियो नेपाल, त्यो पनि खाइनँ क्या मैले, किनभने एकै टाइपको रिपिटेडली गर्नुभन्दा बरु होइन ट्राई गरिराखौँ न डिफ्रेन्ट डिफ्रेन्ट जनराहरू। जस्तो भाइन्सबाट सुरु गरेको, त्यस्तो लाउड कमेडीबाट सुरु गरेँ मैले, त्यति लाउड, त्यो पनि डबल मिनिङ टाइपको होइन, त्यहाँबाट सुरु गरेको अहिले यति ग्राउन्डमा आइपुगेँ क्या म। नुन तेलका समस्याहरू, घरका पर्दा च्यातियो त्यसैमा स्टोरी बनाउँ न होइन, फुल रोप्नुपर्ने आज फुलको सम्बन्धी स्टोरी हुनसक्छ होला नि त होइन भनेर सोच्न थालेँ क्या मैले। सफ्ट राखौँ लाइफलाई पनि, सफ्ट राखौँ, सोच्दा पनि सफ्ट माइन्डबाट, एकदम क्लिन माइन्डबाट क्लिन तरिकाले सोचौँ भन्ने फिल आउनु थाल्यो मलाई अचानक।
अहिलेसम्म धेरै ताली पाइयो कि गाली पाइयो त?
ताली नै पाएँ होला हो ओभरअल हेर्दा त।
ताली पाइयो।
हजुर,
ओके, अब हामी कमेडी दरबार सिजन 3 को कुरा गरौँ। के फरक आउँदैछ? पवन खतिवडालाई पहिलाको ब्रान्ड पहिलाकै स्टाइलले हामी देख्न पाउँछौँ कमेडी दरबार 3मा अथवा फरक तरिकाले देख्न पाउँछौँ?
अब फरक त त्यस्तो फरक त होइन होला, अब जोकहरू फरक आउला होइन, अब पर्फर्मेन्स पनि अब डिफ्रेन्ट पार्टनरहरूसँग कोल्याब हुने भयो नि त, थपिनु भएको छ 3जना होइन, अनि जस पनि एकजना थपिनु भएको छ, दिया दिदी थपिनु भएको छ होइन, अनि सेट पनि नयाँ छ योपालि होइन,
ओके, जोक त सधैँ फरक आउनै पर्यो नि। जस थपिनु आवश्यकता हो अथवा नयाँपन दिनु खोजेको मात्र हो?
नयाँपन दिन खोजे हो।
ओके, म यहाँ अलिकति दियालाई जोडेँ। दियाजी कलाकारिताको एकदमै उदाहरणीय नाम, राम्रो अभिनय गर्ने कलाकार होइन।
खतरा अति
हामीले 5-7 जना कलाकारको नाम चाहिँ अभिनयको हिसाबले लिने हो भने दियाजी अग्रपङ्क्तिमा आउने कलाकार एउटा पक्ष। अब अर्को पक्ष जब रोडिजमा उहाँले काम गर्नुभयो, त्यस्तो व्यक्तिले पनि त्यो खालको क्यारेक्टर गर्नुभयो होइन। उहाँले मुख यति मजाले छोडिदिनु भयो होइन, यति मजाले उहाँले त्यो त आफ्नो त्यो पर्फर्मरहरूलाई चाहिँ तँ भनेर सम्बोधन गर्नुभयो कि त्यो न्युजै बनेको थियो होइन त।
हजुर हजुर
अब आउनुभएको छ कमेडीमा, फरक छ अभिनय एउटा, रोडिजको जज भन्ने कि होइन त्यहाँको एउटा। अब अहिले दर्शकले के भन्ला दियाजीलाई चाहिँ अहिलेसम्म तपाईँले भन्छ है?
अब भर्सटाइल भन्ला नि।
दिया दिदीको त्यो बोल्ड एउटा छ क्या, छुट्टै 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 भाइब्स छ क्या दिदीको।
बोल्दै हो नि, टु मचै छ।
दिदीको त्यो शैली नै होइन फरक छ एक हिसाबले। अनि उहाँले कमेडीलाई पनि माया गर्ने मान्छे, बुझ्ने मान्छे पनि हो उहाँ होइन। अनि थिएटर त्यत्रो गरिसक्नु भएको मान्छे, आर्टिस्टै बवाल आर्टिस्ट हो, उहाँलाई चाहिँ त्यो कुर्सी डिजर्भ हो नै जस्तो लाग्छ क्या मलाई।
गरिसकेको मान्छे दिग्गज हो। जसरी रोडिजको परिपूरक बन्नुभयो उहाँ होइन, कामको हिसाबले उहाँले गाली गरेको पनि दर्शकले मन पराए, त भनेको पनि मन पराए, न्युज बन्ने आफ्नो ठाउँमा छ, तर रोडिज भन्ने बित्तिकै दिया मास्के भन्ने आफ्नो ब्रान्ड पनि उहाँले बनाउनु भयो। अब कमेडी दरबारमा कमेडी दरबार भन्ने बित्तिकै दिया मास्के भन्ने ब्रान्ड बन्छ?
त्यो चाहिँ गाह्रो हुन्छ, किनभने कमेडी दरबार भन्ने बित्तिकै म सबैभन्दा पहिलो नाम भनेको गौरी दिदीको आउँछ होइन, त्यसपछि मनोज सरको होइन, अनि अब गौरी अब दियामा दिदीको पनि हो भन्नेतिर गइसक्यो अब बिस्तारै बिस्तारै। तर अब ठ्याक्कै अहिले तत्कालै चाहिँ दिया दिदी भनेर ठ्याक्कै अडियन्सलाई याद भइसकेको छैन, अब बिस्तारै बिस्तारै चाहिँ हुनसक्छ। उहाँको त्यो कमेन्ट गर्ने शैलीहरूदेखि लिएर यताउता नै पनि अलिकति युनिक छ क्या, त्यहाँनिर फरक क्लिक हुन्छ त्यो चिज।
त्यहाँ पनि ततरममै दिनुहुन्छ कि नर्मल नै दिनुहुन्छ?
दिनुहुन्न, त्यस्तो दिनुहुन्न, नर्मलै दिनुहुन्छ त्यहाँ चाहिँ।
नर्मलै दिनुहुन्छ होइन? ओके, अब पर्फर्मरको कुरा गर्छु।
हजुर
केही पर्फर्मरहरू बाहिरिनु भएको छ होइन, केही पर्फर्मरहरू भित्रिनु भएको छ, तिनजना भित्रिनु भएको छ, दुईजना कि तिनजना बाहिरिनु भयो?
हजुर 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 हजुर, दुईजना।
दुईजना बाहिरिनु भएको छ।
हजुर,
यो बाहिरिने कारण चाहिँ हिमेशजी अहिले त्यो टिममा हुनुहुन्न होइन,
बाहिरिने कारण अब हिमेशको आफ्नै होला, हिमेशको जस्तो अब पोलिटिक्समा पनि ऊ धेरै इन्ट्रेस्ट राख्ने मान्छे हो होइन,
तर उहाँले त मेरो आफ्नो करियर बिग्रेकोले मैले पोलिटिक्स छोडेँ भनेर उहाँ चुनावमा सुद्धा उठ्नुभयो नि त। अहिले उहाँले बेला बेलामा
पछुताएर होला अहिले।
गाली मात्रै गरिराख्नु भयो, पछि राख्नु भयो, पछुताएकै भन्नुभयो त, यहाँ इन्टरभ्यू भन्नुभयो त। अहिले त उयो फेसबुकमा मात्रै सीमित हुनुहुन्छ नि त।
होला
उहाँले छोड्नुको कारण चाहिँ के, छोडियो अथवा निकालियो?
छोड्यो, तर उसले सक्रिय भएर त्यतै काम गर्ने पनि होला र उसको कुनै योजनाहरू पनि छ मेरो। उसले पनि सो ल्याउने तयारी गर्दै थियो साँच्ची, उसले पनि कमेडी सो ल्याउने तयारी गर्दै थियो, त्यो पनि हो, त्यो पनि होला। अब उत्सव दाईको त, उत्सव दाईको अर्कै छ क्या उहाँको, फेरि उहाँको कमेडी दरबारमा म फिट नभएको हो कि कतै भन्ने जस्तो फिल गर्नुभयो,
तर पनि एक किसिमको पहिचान त उत्सवजीले पनि बनाउनु भएको थियो नि त।
बनाउनु भयो। उत्सव दाईको ह्युमर नेक्स्ट लेभलको ह्युमर लाग्छ मलाई चाहिँ, नेचुरल ह्युमर लाग्छ।
मिस हुँदैन अब अहिले सुट भइसकेको पार्टमा, एपिसोडमा उत्सव अनि त्यो हिमेश मिस हुन्छ कि हुँदैन?
हुन्छ, मिस त भइहाल्छ नि,
त्यो दर्शकलाई त्यो फिल हुन्छ यिनीहरू भइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने अवस्था हुन्छ?
हुन्छ, कति हुन्छ नि त्यो अडियन्सहरूको फ्यानहरू, उहाँहरूको धेरै फ्यानहरू हुनुहुन्छ।
अब फेरि नयाँ साथीभाइ पनि भित्रिनु भएको छ होइन, सन्तोषजी लगायत, के होला, कस्तो प्रकारको अपेक्षा गरौँ हामीले चाहिँ नयाँ भित्रिनु भएकाहरूबाट?
हजुर, नयाँ भित्रिनु भएका राम्रो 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 कमेडियनहरू हुनुहुन्छ, राम्रो कमेडियन।
दिनेश काफ्ले, सन्तोष।
अब सन्तोष त गरिराखेकै नाइट्समा पनि राम्रो गरिरहेको मान्छे हो होइन, यता आएर पनि बवाल गर्नुभएको छ, हामीले सुट खिचिसकेका छौँ। अनि दिनेश काफ्ले पनि एकदमै कन्फिडेन्ट पर्फर्मर हो, भर्सटाइल पर्फर्मर हो, उहाँको पनि बहुत राम्रो छ। अनि हाम्रो सुजन जिम्बा अलग टाइपको पर्फर्मर हो, फेरि उहाँको स्ट्यान्डअप एकदमै राम्रो थियो होइन, अर्बन टाइपको हो, यहाँ पनि अलग तरिकाले हामी एप्लाई गर्दै हुनुहुन्छ उहाँहरूले, राम्रो भएको छ।
मलाई लाग्छ तपाईँसँग पहिला कुरा गर्दाखेरि पनि तपाईँ कमेडी दरबार आइसकेपछि हाम्रो कुरा भइसकेको छ होला होइन, भइसकेको छ। र मैले कमेडी दरबारको टिमलाई पनि मैले के भनेर सोध्थेँ भन्दा र कमेडी नाइट टु च्याम्पियनको कलाकारहरूलाई के भनेर सोध्थेँ भन्दा तपाईँहरू बिच अलिकति चाहिँ कम्पिटिसन हो, अनहेल्दी कम्पिटिसन हो, अरू तपाईँहरू बिच चाहिँ इगो छ हो दुईवटा प्रोग्राम बिच भनेर सोद्धाखेरि हो हो भन्न खोजे पनि होइन होइन टाइपको कुराहरू प्रायः आउँथ्यो होइन। अब अहिले सन्तोषजी त्यहाँबाट यहाँ आउनु भएको छ होइन। अब हामी यसलाई यसरी बुझौँ, वास्तवमा मैले त्यति बेला जुन सोधेँ तपाईँहरू टिमबिच इगो भएको हो अथवा कमेडी नाइट विथ च्याम्पियन र कमेडी दरबार बिच एक किसिमको कोल्ड वार छ हो भन्दा जेसुकै एन्सर आए पनि अब चाहिँ मैले सोध्न पाउँछु कि पाउँदैन। सन्तोषजी त्यहाँ छोडेर यहाँ आउँदा ए दुईजना दुईवटा टिमबिच एक किसिमको चाहिँ ग्यापै रहेछ, प्रब्लमै रहेछ, त्यही भएर तानातानै रहेछ, कलाकार तानातान रहेछ भन्ने हुन्छ
त्यो त व्यक्तिगत रिजन होला नि त, कमेडियन उताबाट यता आउनु, यताबाट उता जाने, यताबाट उता त गएको छैनन् कोही पनि होइन।
है।
अब उताबाट यता आउनु भनेको त उहाँहरूको व्यक्तिगत रिजन होला, सायद उहाँले यतातिर बट्टा राम्रो भयो होला उहाँहरूलाई अपर्च्युनिटी होइन, पैसो यता राम्रो आयो होला।
पैसो पैसो हो नि, हो नि,
अब यो के छ यहाँ कोल्ड वार छ कि के वार छ भन्ने चाहिँ अब विक्की सर र विशाल सरलाई त होला होइन, हामी बिचमा त केही पनि छैन। पर्फर्मर बिचमा त जस्ता सुमन दाई, प्रभात दाईहरूसँग भेट भइरहेको हुन्छ होइन, उहाँहरूसँग भेट हुँदाखेरि हामी त मजाले।
पर्फर्मेन्स त हुने कुरा पनि हो। भोलि अब जस्तो अब अहिले दर्शकले भन्दाखेरि त तपाईँको पहिचान त एकदमै राम्रो भएको छ नि त होइन, ब्रान्डिङ भइरहेको छ। भोलिको दिनमा कमेडी नाइट च्याम्पियनबाट अफर आयो भने,
अब त्यो त खोइ अब हाम्रो त अब त्यस्तो त थाहा छैन मलाई त्यहाँ। म त जान्न होला, म त जान्न नै।
आयो भने तपाईँ यसैमा खुसी हुनुहुन्छ,
म त यहीँ ठिक छ मलाई, किनभने मलाई कम्फर्ट छ क्या, यहाँनिर काम गर्न नै कम्फर्ट छ।
सजिलो छ, फेरि एउटा ब्रान्ड बनिसकेको छ होइन, त्यो पनि।
ब्रान्ड बनिसकेको छ, यहीँबाट आएको हो होइन। स्टेजको मेरो त साँच्ची भन्नुपर्दा पहिला 2.0मा पनि गरेको हो गर्न चाहिँ, तर त्योभन्दा पनि त पहिचान त स्टेजमा सेटमा पनि मजाले गर्दो रहेछ है यसले भन्ने पहिचान दिएको त कमेडी दरबारले नै हो नि त। त्यही भएर कमेडी दरबार त अब मेरो लागि त टर्निङ पोइन्ट पनि हो नि त एउटा।
अब जसरी तपाईँले कमेडीमा राम्रो एउटा पहिचान बनाइराख्नु भएको छ, चाहे हामी पिके भाइन्सको मार्फत भनौँ, चाहे हामी कमेडी दरबारकोबाट, तपाईँ आफैमा एउटा राम्रो गायक पनि हो होइन?
हजुर,
यो गायनलाई चाहिँ तपाईँले कसरी अगाडि बढाइराख्नु भएको छ पवन?
गायनलाई त्यस्तै अब गायन चाहिँ विशेष गरी अब म्युजिसियनहरूसँग सङ्गत भइरहेको हुन्छ होइन। अनि कुनै राम्रो मेलोडी आयो भनेदेखि गाउँ न भन्ने खालको कुराहरू, त्यसरी नै अब एउटा रहर मेट्ने जस्तो मात्रै प्रोफेसनल्ली म गायक बन्छु भन्ने सपना चाहिँ मैले देख्नु छोडिदिएँ अब होइन। त्यो चाहिँ के चाहिँ
तपाईँलाई यस्तो चाहिँ लाग्छ लाग्दैन, मैले एउटा पवन खतिवडा भन्ने व्यक्ति जो कमेडीको लागि एउटा पहिचान बन्नुभएको छ, त्यो पवन खतिवडा उर्फ म्याकुरीले गायक पवन खतिवडालाई चाहिँ सिद्ध्याइ नै राखेको छ, माथि उठ्नै दिएन भन्ने फिल हुन्छ कि हुँदैन?
होइन, म जतिको गाउने मान्छे त धेरै छन् नि त।
तर तपाईँ आफैमा तपाईँ राम्रो हुनुहुन्छ कि गायन पनि तपाईँको गीत राम्रो गाउनुहुन्छ क्या?
कमेडीमा चाहिँ युनिक देखिन्छ, कमेडीमा होइन यस्तो भएको हो जस्तो क्लिक हुनको लागि त राम्रो चिजभन्दा पनि फरक चिज चाहिँदो रहेछ नि त होइन।
ओके,
जस्तो अब मेरो गायन जतिको म मेरो प्याटर्नको गीत गाउने टाइपको, मेरो भोकल सुट हुने टाइपको गीत गाउने मान्छे धेरै हुनुहुन्छ क्या, मभन्दा धेरै पर्फेक्ट गायकहरू हजारौँ हुनुहुन्छ नि त होइन। उहाँहरूबाट पनि निस्केर अनि चिरेर अनि त्यसबाट टप टप लेभलको गायकहरूसँग पनि कम्पिट गरेर अनि त्यहाँ आउने हो क्या अब गीतमा होइन। बहुत कठिन काम छ त्यो पनि। कमेडीमा चाहिँ मेरो ट्याक्क छुट्टियो क्या, फरक देखियो होला सायद होइन। अनि त्यो भएर चाहिँ म ट्याक्क क्लिक भएँ। अनि यसले चाहिँ गायकलाई उठ्नै नदिएको भन्दा पनि अब गायनमा ट्राई नै गर्न पनि त सकिएन नि त, पटक पटक ट्राई गर्नको लागि पनि गाह्रो भयो क्या गायनमा, हरेक आर्थिक हिसाबले पनि होइन। किनभने भिडियो बनाउनु पऱ्यो, के गर्नु पऱ्यो, के गर्नु पऱ्यो, कठिन छ। अहिले त एआईले नै गीत बनाइदिन थालिसक्यो, हाम्रोभन्दा राम्रो कति राम्रो स्वर छ एआईले होइन। न सास फेर्नुपर्छ उसलाई, आधी घन्टा स्वर तानिदिन्छ।
भनेपछि गायकको रूपमा पवन खतिवडा सिद्धिएकै हो त्यसो भए।
सिद्धेको त होइन, तर ट्राई गर्दै जाने अब आफूलाई।
यसो गरौँ न, आज दर्शकलाई पवनको दुइटै ट्यालेन्ट कन्टिन्यू देखाउँ होइन, किनभने यति बेला एउटा म्याकुरी पवन खतिवडाको त्यो क्यारेक्टर अलिकति 30 सेकेन्ड जति गरिदिनु पर्यो, 30देखि 40 सेकेन्ड जुन तपाईँ त्यहाँ पर्फर्म गर्नुहुन्छ होइन।
ए हजुर,
एट the same time, किनभने मैले पवन खतिवडालाई गायकको रूपमा चाहिँ त्यत्तिकै ब्याक हुनु हुँदैन, स्याडोमा पर्नु हुँदैन भन्ने मेरो मान्यता। तपाईँको भोकल मलाई मनपर्छ कि, र गायकको रूपमा पनि तपाईँले Thank you.
तपाईँको पनि मलाई मनपर्छ।
ल, तपाईँले 30 सेकेन्डदेखि 40 सेकेन्ड म्याकुरी बनिदिनु पर्यो र अर्को एउटा गीत कन्टिन्यू सोध्नु पर्यो र म दर्शकलाई फेसबुकमा राख्छु तपाईँलाई कुन चाहिँ पवन खतिवडा मन पर्यो भनेर राख्छु आज सरासर।
सरासर कमेडी चाहिँ के गर्ने क्या, गीत त गाइन्छ त्यो कमेडी
कमेडी जे होइन, तपाईँले त्यहाँ गर्नुभएको जे गर्नुभयो भने चाहिँ 30देखि 40 सेकेन्ड।
यसै ऱ्यान्डमली बोल्छु नि त, ऱ्यान्डमली।
ओके ओके, ल ल ल,
ए राज दाईको प्रोग्राममा आइज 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 भनेको भनेकै भनेको भनेकै भनेको भनेकै गर्नुहुन्छ कि, तर म आइरहेको छु नि त, आइरहेको छु। तर दाईको प्रोग्राममा अस्ति बोलाउनु भएको थियो, म आउन पाइनँ, किनभनेदेखि दाईको प्रोग्राममा गिफ्टै कम हुन्छ क्या, गिफ्ट बढी भएको प्रोग्राममा जान मजा आउँछ नि त। त्यस्तो त्यस्तो हो। यति नै गरेँ ल।
यो अब गीत
अब गीतमा है, ए ड्राइभर माइलाकै मैले गाएको पार्ट गाउँछु ल।
प्लिज प्लिज प्लिज।
ए टलक्कै धरन जाने बसको सिसा टल्क्यो टलक्कै ढलक्कै, गुरुजीको ढाका टोपी ढल्क्यो ढलक्कै ढलक्कै, गुरुजीको ढाका टोपी ढल्क्यो ढलक्कै, ड्राइभरमा कान्छ मोटर चलाउँदै, हेर्दैछिन् माइलीले किन टोलाउँदै, हे हे हेर्दैछिन् माइलीले किन टोलाउँदै। यस्तै हो। धन्यवाद है।
अब मैले दर्शकलाई सोधेँ, तपाईँलाई म्याकुरी पवन खतिवडा मन पर्यो अथवा गायक पवन खतिवडा मन पर्यो? तपाईँले यो कन्टेन्ट चाहिँ फेसबुकमा युट्युबमा हुन्छ, तपाईँले कमेन्ट गर्नुहोस् ल। र हामीले पवन खतिवडालाई स्पेसली गायक पवन खतिवडालाई चाहिँ एकदम इन्करेज गर्नुपर्छ, गीतहरू रेकर्ड बढी गराउनुपर्छ, तपाईँले सपोर्ट गर्नुहोला। अब हामी गएर अबको लाइफलाई नि पवन, जस्तो अब अहिले कमेडीमा राम्रो, एकातिर राम्रो लाइफ, पर्सनल लाइफलाई कसरी अगाडि बढाउनु के सोच्नु भएको छैन?
पर्सनल लाइफलाई अब बिहे गर्नुपर्छ भन्ने सोचिरहेको छु।
क्या बुझेको के मेरो कुरो? के यसो त्यो पार्टी सार्टी खानु पाए हुन्थ्यो, अब त सिङ्गल लाइफ बसिराख्नुभन्दा त टक्क फोन गर्दा फोन के छ यार भन्दाखेरि दाइ पार्टी हो यो, पछि यो जति जानु पर्यो भन्ने दिन आओस् भनेको हो, खोइ के हो यार यो त?
तपाईँको प्रश्नलाई मैले बुझिसकेँ। त्यो पाउनुहुन्छ तपाईँहरूले। त्यो आउँछ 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 भन्ने कुरा भइरहेछ घरबाट होइन।
कहिलेसम्म कहिलेसम्म
अब धेरै लाग्दैन होला, अब यो वर्षभित्रमा भइसक्छ, पाइन्छ होला।
भनेपछि जन्ती जान पाइयो हो, सुनेको कुरा ल।
ल
पवन खतिवडाले कसैसँग रिलेसनमा छ अरे हो भने अफेयर, कोही अफेयर हुनुहुन्छ
रिलेसन त्यो पनि भन्दा हुन्छ,
भन्दा हुन्छ, भन्नु मिल्छ यही क्षेत्रको कि अर्को क्षेत्र, न त मै भनिदिन्छु फेरि।
यो क्षेत्रको होइन, होइन
यही क्षेत्रको होइन, कुन क्षेत्रको त म भन्छु है, मलाई थाहा छ है फेरि, मलाई थाहा छैन।
थाहा छैन तपाईँलाई, कसैलाई थाहा छैन, थाहा छैन, यो क्षेत्रको होइन।
ए ओके
त्यो भएको कारणले गर्दा पनि थाहा छैन तपाईँलाई।
ओके ओके
त्यो थाहा पाउनुहुन्छ बिस्तारै, अहिले मैले खोलिनँ योभन्दा ज्यादा कुरा।
ओके, यसरी बुझौँ न अहिले हामीले
मैले बिहे गर्न जाँदैछु, मेरो परिवारको पनि रिक्वेस्टमा होइन। हरेक कुराहरू मलाई एक्लै पनि त बहुत कठिन भयो नि त, धेरै कठिन भयो क्या मलाई, किनभने म आफैमा डिप्रेस्ड पनि भएँ होइन, डिप्रेस्ड पनि भएँ।
हो नि हो नि हो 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 हो
अब खानाको पनि टुङ्गो छैन, केको पनि टुङ्गो छैन, कुद्या छ कुद्या छ, ग्यास्ट्रिकले कस्तो गाह्रो बनाइसक्यो हरेक चिजहरू त्यो एकदम होइन।
हो नि
अनि यता काम पनि न स्मुथली हुन्छ, अनि त्यो बुङ्गो टाइपको लाइफ भयो क्या। अनि त्यो भएपछि मम्मी बुवाले नै एकदमै धेरै टेन्सन लिन थाल्नुभयो मेरो होइन।
ओके।
मम्मी यसै पनि डिप्रेसनको बिरामी, अनि त्यो कारणले गर्दाखेरि पनि हो।
भनेपछि हामीले यो वर्षभित्र पवन खतिवडाको नयाँ लाइफ बिताएको अवश्य हेर्न पाउँछौँ होइन त?
पाउनुहुन्छ।
यहाँलाई सफलताको शुभकामना।
धन्यवाद।
नाम भन्नु भएन, योभन्दा डिटेल म धेरै पनि गइनँ किन पर्सनल लाइफ विवाह
यो फेरि अब टेलिभिजनको यो ठुलो प्लेटफर्मबाट पहिलोचोटि यो चिज आउँदै पनि छ, फेरि खोलेको थिएन।
योभन्दा बढी भन्न त भन्नुहुन्न होला, यतिसम्म तपाईँ अफेयरमा हुनुहुन्छ, ए नाम नभन्ने तर त्योसँग अलिकति कुरा गरौँ यदि अनुमति दिनुहुन्छ भने।
भन्दिनँ, भन्नु न।
प्रस्ताव तपाईँलाई राख्नुभयो उहाँ, मैले बहिनी भन्नुपर्छ यति बेला होइन, अथवा तपाईँले प्रस्ताव राख्नुभयो?
यो परिवारसँगै कनेक्सन भएर आएको चिज हो यो चाहिँ।
ए ओके, अफेयरमा बस्यो भन्दा पनि पारिवारिक चाहिँ एउटा जुट्यो, कस्तो राम्रो।
यो चाहिँ म परिवारबाटै कनेक्सन, पारिवारिक हो, पारिवारिक कनेक्सनै भयो यो चाहिँ, दुवै परिवार बिचको कुरा पनि हो यो।
ओके, भने दुइटै परिवारमा सहमति भइसकेको छ, यति हो।
भइसकेको छ।
अब हामीले हाम्रो विवाह गर्ने उहाँको नाम र विवाहको मिति भनेको त्यसको लागि मात्रै कुर्नुपर्ने हो, बाँकी इन्टरनली एक आपसमा सहमति भइसकेको छ।
हजुर, धन्यवाद।
यो चाहिँ मलाई खुसी लाग्यो। यहाँलाई धेरै धेरै सफलताको शुभकामना। जसरी तपाईँले चाहिँ यो कमेडीमा एउटा राम्रो शिखरमा पुगेर राम्रो काम गरिरहनु भएको छ, सबैतिर राम्रो गर्नुहोला, सफलताको शुभकामना है त पवन।
धन्यवाद धन्यवाद। हस्,
अब हामी सेगमेन्टतर्फ लाग्छौँ।
ए हजुर, हस्, हजुर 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 हजुर।
यहाँ दुईवटा फोटो आउँछ, मान्छेको नाम अथवा ठाउँको नाम, थर भन्छ है त।
ए ओके, मैले हेरेको छु नि यो सेगमेन्ट।
ओके, हेर्नु भएको छ है। पहिलो क्वेसन यहाँको लागि
हजुर।
कुनै ठाउँको नाम भन्छ यो। कतिपय अवस्था हामी सुटिङमा गयौँ होला, कतिपय अवस्था पिकनिकतिर गयौँ होला, काठमाडौँको ठाउँ हो यो।
ओ काठमाडौँको ठाउँ, अरे हौ के पार्क त पार्कै हो होइन, रत्न
पार्क हो, पछाडि पार्क हो। ल अगाडि फोटो हेर्नुहोस् न, त्यत्तिकै थाहा भयो।
त्यही त त्यही त,
पार्क, ल के पार्क हो?
महेन्द्र त्रिभुवन हो, त्रिभुवन पार्क।
हो त्रिभुवन पार्क। कुन ठाउँ हो थाहा छ तर? त्रिभुवन पार्क कुन ठाउँ हो थाहा छ?
ठ्याक्कै थाहा भएन कहाँनिर छ यो, थानकोटमा?
थानकोट।
ए थाहा, ए ए हजुर, ए त्यो त्रिभुवन पार्क भन्छ।
थानकोटको नाम त्रिभुवन पार्क, जुन त्यो पिकनिक स्पट छ नि, त्रिभुवन पार्क हो नि त खास त। ओके, एकदम सही जवाब दिनुभएको छ।
ए अँ,
सेकेन्ड क्वेसन तपाईँको लागि, खानेकुरा।
धन्यवाद। पानीपुरी यो त अब इजी भइहाल्यो नि।
सजिलो छ है। ओके, पानीपुरी मनपर्छ?
ठिकै, कहिले कहिले एउटा एउटा खानु मनपर्छ।
ठिकै लाग्छ है। ओके, मान्छेको नाम।
के भन्छ त हौ यो त यार,
तपाईँ बिचमा अलिकति पोलिटिक्समा नि अलिकति इन्भल्भ हुनुभएको मान्छे, त्यो नाम चाहिँ पोलिटिसियनसँग नि मिल्न आउँछ ल भन्नुहोस्।
मान्छेको नाम भन्छ?
अनि मान्छेको नाम भन्छ।
मलाई सकिन्छ यो त, के हो?
म कुन चाहिँ फोटोको क्लु दियो, अगाडिको दियो पछाडिको दियो? म दिन्छु ल।
अगाडिको दिन त
खड्ग।
खड्ग प्रसाद। खड्ग, ए खड्ग, मैले नमिलाउने रहेछु नि यो, हिँड्न भएको भए नि निकै टाइम लाग्ने रहेछ मलाई यो।
है, खड्ग प्रसाद, तर सही जवाफ। ओके, अर्को क्वेसन यहाँको लागि,
हस्,
थर।
खरेल यो त अब खरेल भइहाल्यो।
थर खरेल, एकदम सही जवाफ। अन्तिम क्वेसन यहाँको लागि,
हस्,
ठाउँको नाम।
सिमीकोट।
सिमीकोट, एकदम सही जवाब दिनुभएको छ।
हजुर
यसमा एउटा अलिकति कन्फ्युज, तर बाँकी सबै एन्सर दिनुभएको छ होइन।
हजुर,
अब मसँग अन्तिम सेगमेन्ट छ, यहाँ फोटो छ, यहाँलाई म क्लु दिन्छु, यहाँले चिन्नु पऱ्यो, हुन्छ?
धन्यवाद। हजुर हजुर
ओके, यसलाई यसरी क्यामेरामा देखिन्छ। उहाँ एकदमै लोकप्रिय हास्य कलाकार, अलिकति पुरानो पुस्ताको हास्य कलाकार हुनुहुन्छ।
हजुर। पुरानो पुस्ता, निकै पुरानो पुस्ता।
निकै नै भन्दा पनि भयो, तर आज पनि उहाँ उमेर पुरानो होला, अनुभव पुरानो होला, आज पनि त्यत्तिकै बिजी हुनुहुन्छ कमेडीको क्षेत्रमा।
हरिवंश आचार्य।
अरू
कमेडीको क्षेत्रमा त्यत्तिकै बिजी हुनुहुन्छ।
मैले यहाँलाई भने कमेडीको क्षेत्रमा हो, हरिदाईकै टिममा हुनुहुन्छ। हरिदाई होइन ल, हरिदाईकै टिममा हुनुहुन्छ।
किरण केसी।
किरण केसी।
किरण केसी, हाम्रो शिवहरि पौडेल, राजाराम पौडेल लिएँ मैले। अहिले ट्याक्कै दिमागमा चाहिँ राजाराम पौडेल चाहिँ हो कि जस्तो लाग्यो यहाँ भएको फोटो।
ओके, अब म अर्को क्लु दिउँ।
हजुर,
तपाईँले अहिले जतिको नाम लिनुभयो उहाँहरूमध्ये एकजना हुनुहुन्छ।
एकजना फ्याट्टै भन्नु पऱ्यो, राजाराम पौडेलले भने मैले। ल अहिले स्योर कन्फर्म।
राजा, स्योर, कन्फर्म। किरण दाई हुनु सक्नुहुन्छ फेरि? किरण
उहाँ पनि हुन सक्नुहुन्छ फेरि, हुन चाहिँ कस्तो अप्ठ्यारो पऱ्यो क्या।
के भन्ने?
मैले राजाराम पौडेलले भने नि त।
राजा, स्योर नि त? हेर्नुहोस् त, एकदम सही जवाब।
स्योर हो।
झुक्याउने प्रयास, ओके है, झुक्याउने प्रयास गरेँ म असफल।
मलाई साह्रै मनपर्ने मान्छे। लास्टै दामी। ओके हजुर हजुर।
सेकेन्ड क्वेसन, उहाँ गायक हुनुहुन्छ, रियालिटी सोको जज भन्ने कि कोच भन्ने कि हुनुहुन्छ उहाँ?
Pramod Kharel.
Pramod Kharel, sure.
Sure.
अरू अथवा
मेरो दिमागमा फ्याट्ट आएको नाम चाहिँ प्रमोद खरेल आयो।
अब उहाँको बारेमा अरू कुरा गर्दाखेरि होइन, जस्तै उहाँले एउटा रोयल्टीको बारेमा स्ट्याटस पनि लेख्नु भएको थियो क्या अरे?
त्यो पनि प्रमोद खरेलै हो।
प्रमोद खरेलले लेख्नु भएको छ।
प्रमोद खरेलले पनि लेख्नु भएको थियो रोयल्टीको विषयमा।
अर्को क्लु दियो, उहाँको कपाल पनि लामै छ।
त्यसमा पनि प्रमोद खरेल क्या।
अब क्लु हेरिहाल्नु भयो, ला होइन रहेछ,
ला ला होइन रहेछ, मैले फ्याट्टै हेरेँ, मैले यो मजाले झुक्किएँ यसमा।
बल्ल मजाले झुक्याएँ मैले क्या, यो चाहिँ मजाले झुक्याएँ, किन प्रमोद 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 देखाइदिएँ,
खेम सेन्चुरी। फेरि कपाल, खेम दाइको कपाल लामो खासै कहिले कहिले मात्रै लामो हुन्छ जस्तो लाग्छ मलाई।
तर पनि खेमको नर्मल्ली कपाल अलिकति हुने हुन्छ
त्यस्तो कपालै मजाले याद गरेको रहेन रहेछु कि मैले कपालहरू सबै चाहिँ।
है। यो मेरो ठुलो सफलता हो, प्रमोदलाई जोड्दा जोड्दै जोड्दै प्रमोदै हो भन्ने बनाइदिएँ।
सरी, यो तपाईँले फेरि तिनटै प्रमोदै बनाउनु भयो क्या तपाईँले, तिनटै नै त्यो ठ्याक्कै प्रमोद दाइकै क्लिप दिनुभयो क्या क्लिउ।
तर मैले जुन क्लु दिएँ खेममा पनि त मिल्यो नि त फेरि। ओके ओके, अब अर्को क्वेसन यहाँको लागि।
मिलो मिलो मिलो। हजुर।
उहाँ पनि कमेडियनै हुनुहुन्छ, दर्शकले मन पराउनु भएको, राम्रो गायक पनि हो उहाँ, कमेडियन प्लस राम्रो गायक, पुरानो पुस्ता, आदरणीय व्यक्तित्व,
पुरानो पुस्ता नयाँ पुस्ता? मदन कृष्ण श्रेष्ठ त्यसो भए त ड्याङ्गै स्योर।
ड्याङ्गै, स्योर। अथवा अथवा भनेर झुक्किहाल्ने मान्छे।
मदन कृष्ण अथवा भने जोगिन्छ, तर मेरो दिमागमा मदन कृष्ण श्रेष्ठ चाहिँ अति नै राम्रो गायक हो क्या, सिङ्गरै बहुतै खतरा सिङ्गर हो क्या।
ओके, भनेपछि खतरा छ भनेपछि मन दाइ नै भन्ने।
मदन सर नै भन्छु म त।
हेर्नुहोस् त, एकदम सही जवाब।
हो हो नै अवश्य।
उहाँ मोडल पनि हो, अभिनेत्री पनि हो, अभिनेत्री हिसाबमा सफल हुनुभयो, टिकटकर पनि हो।
हजुर हजुर हजुर।
पहिचान टिकटकरबाट सुरु, मोडल थुप्रै म्युजिक भिडियोमा काम गर्नुभयो, फिल्ममा काम गर्नुभयो, उहाँको फिल्मले करोडौँ व्यापार गर्यो, करोडौँ गर्यो।
करोडौँ नै गऱ्यो है। फिल्म कहिले चलाएको थियो? रिसेन्टली चलायो कि अगाडि भन्नुहुन्न?
भन्दिनँ भन्दिनँ।
टाइम पिरियड यो वर्ष, यो वर्षको भनेपछि ए भनेपछि ल म कसरी हेरेँ भने परान एक नम्बर भइहाल्यो, अनि जेरियन टप आबाट जेरियन टपमा चाहिँ आबाट आम उषा उप्रेती।
यो वर्ष, ल यो वर्षको, ल यो वर्ष होला, Sure, confirm?
कस कन्फर्म।
ओके, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
ल धन्यवाद।
अब अन्तिम क्वेसन,
हजुर।
उहाँ गायिका, अहिलेको एकदमै चलेको गायिका,
खतरै गायिका नयाँ
खतरै गायिका, अहिलेको पुस्ताको, कन्ट्रोभर्सी पनि नपर्ने यिनु, हजुर, रचना रिमाल, स्योर स्योर, कन्फर्म।
अहिलेको पुस्ताको गायिका रचना रिमाल, रचना रिमाल होला, स्योर हुनसक्छ।
अरू क्लु दिनुपर्छ, त्यसैमा कन्फर्म बस्नुहुन्छ।
यसमा कन्फर्म गरिदिएँ मैले अहिलेको लागि, हो कि जस्तो लाग्यो।
ओके, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
हो हो हो।
Thank you so much समयको लागि, र पवन स्पेसली तपाईँको आगामी दिनको लागि सफलताको शुभकामना। Thank you.
धन्यवाद धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा दर्शकले अत्यन्तै मन पराउनु भएको कमेडियन पवन खतिवडासँग कुराकानी भयो। अब म भन्छु ज्वाइँ साहब मलाई एकदमै मन पर्यो र पिके भाइन्सको युट्युबमा छ, र पवनको विगतको हिसाबले हेर्नुहुन्छ त्यो ज्वाइँ साहबमा पनि पवनले डबल मिनिङ युज गर्नुहुन्छ, स्ट्यान्डअप कमेडी पवनले गर्नुहुन्छ, विगत जस्तै गर्नुहुन्छ भन्ने हिसाबले तपाईँ हेर्नुहुन्छ भने नहेर्नुहोस्, तर पवनले कतिसम्म मेहनत गर्नुहुन्छ स्क्रिप्टिङमा, काममा भनेदेखि ज्वाइँ साहब हेर्नु होला, 15, 16, 17, 18 मिनटको हेरिन्जेल मजा हुन्छ। अवश्य पनि हेर्नको लागि मैले आग्रह गरेँ र पवनजीलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।